हामी दिनौँ विभिन्न विषयमा चर्चा परिचर्चा बहस गर्छौँ, कार्यक्रममा कुराकानी गर्छौँ, छलफल गर्छौँ, समय सन्दर्भ, व्यक्ति विषय, विचार विश्लेषणमाथि हामी दिनौँ कुराकानी गर्छौँ कार्यक्रम विशेष कुराकानीमा। र समय सन्दर्भकै विषयमा कुराकानी गरिने कार्यक्रम विशेष कुराकानीमा आज पनि मैले एकजना महत्त्वपूर्ण व्यक्तित्वलाई स्टुडियोमा निमन्त्रणा गरेको छु। वास्तवमै पूर्वको एउटा व्यक्ति लामो समयदेखि जातीय, क्षेत्रीय र भेगीयको कुरा गर्दै सङ्घीय गठबन्धनमा आबद्ध हुँदै देशमा संविधान जारी हुनु पूर्वबाट सङ्घर्षरत सङ्घीय गठबन्धन अन्तर्गत रहेको सङ्घीय मञ्च अर्थात् सङ्घीय लिम्बुवान मञ्चका अध्यक्ष आज हामीसँग हुनुहुन्छ कुमार लिङदेन मिराक हुनुहुन्छ। उहाँसँग कुराकानीलाई म जोड्न चाहन्छु। पछिल्लो समयको राजनैतिक घटनाक्रम र अब देशमा के हुन्छ, यसको निकास के हुन सक्छ, यावत विषयलाई कोट्याउँदैछु। म कुमारजीलाई welcome गर्न चाहन्छु। कुमारजी नमस्कार, स्वागत छ।
सेवारो नमस्ते, जय खसान, जय थरुहट, जय लिम्बुवान।
सन्चै हुनुहुन्छ?
आरामै छु।
सुदूरपश्चिम पहिलोपटक प्रदेश नम्बर 7 सङ्घीयतामा देशको कसरी विश्लेषण गर्नुहुन्छ सुदूरपश्चिमलाई, प्रदेश नम्बर 7लाई यहाँ?
यो सुदूरपश्चिम एकदमै मनपर्छ। मतलब यो यदि अहिले विकास अलिक कमै भइरहेछ, विकास गर्न सक्यो यहाँको प्राकृतिक स्रोत साधन, यहाँका जनशक्ति, खसान, थरुहट, शिल्पी, यो तिनवटा शक्ति मिलेर काम गर्ने हो भने यति धेरै पोटेन्सियल भन्छ नि, यति धेरै क्षमता रहेको ठाउँ जस्तो लाग्छ सुदूरपश्चिम। एकदम उज्जवल भविष्य छ जस्तो लाग्छ।
कुमार लिङदेन मिराक, मिराक चाहिँ किन भन्छ?
त्यो चाहिँ हाम्रो लिम्बू भाषाबाट एउटा उज्यालो, राम्रो, चहकिलो भन्ने जस्तो हो। अब पहिचानको कुरा आउँदाखेरि आफ्नो भाषाको नामहरू राख्नु।
कुमारजी, आज देशमा संविधान आयो, यहाँलाई थाहा छ।
हजुर हजुर
संविधान प्रदत्त हेर्ने हो भने देशमा 7वटा प्रदेश, 1 2 3 हामी जे भने पनि आज जुन हामी नेपाली भनेर गर्व गर्दैछौँ, भोलि दिने परिचयले हाम्रो पहिचान, हाम्रो अस्तित्व गुम्ने हो कि भन्ने लाग्दैन यहाँलाई?
हजुर हजुर हजुर।
जुन आवाज तपाईँले उठाउँदै हुनुहुन्छ।
अहिले पनि दुई तिनवटै परिचय छ नि। कहाँ हो भन्दा म कैलाली भन्छ नि त, म स्याङ्जाली, म झापाली, पान्थरे, अनि मात्रै म नेपाली भन्ने हुन्छ क्या पहिले। अब तपाईँ लन्डनमा गएर सोध्नुभयो भने नेपाली हुन्छ, बम्बईमा गएर सोद्धा को हो नेपाली भनिन्छ। तर यहाँ नेपालमा आएपछि सोद्धा कहाँ हो भन्दा कैलाली, कञ्चनपुरे, पान्थरे, लाप्लेजुङ्गे भनिन्छ नि त। अनि then after Nepali हुन्छ। त्यस्तै हो भोलि पनि कहाँ हो तपाईँ लिम्बुवान, कहाँ हो खरसाङ, कहाँ हो थरुहट भनिन्छ यहाँभित्र। तर जब हामी राष्ट्रिय सिमाना काटेर बाहिर जान्छौँ, डेफिनेटली त्यतिखेर हामी सब नेपाली हुन्छौँ।
आज यो जातीयता, क्षेत्रीयता धेरैले भन्छन् नि, यसरी यो जुन सङ्घीयतामा देश गयो, अहिले भूगोलको आधारमा हामी गयौँ, पहिचानको आधारमा गयौँ, अहिलेको संरचना ठिक छ भन्नेहरू एक पक्ष देखिन्छन् सर। तपाईँले उठाएको मागको पक्षमा जनता छैन सर, यहाँलाई लाग्छ कुमारजी?
म त्यस्तो लाग्दैन सर। मलाई कस्तो लाग्छ भने बहुसङ्ख्यक जनताहरू पहिचानको पक्षमा छन्। किनभने बहुसङ्ख्यक जनताहरू मातृभाषा बोल्छन्, आफ्नो भाषालाई माया गर्छन्। जुन भाषा सरकारी कामकाजको भाषा बन्दैन, अनि त्यसपछि एक किसिमको राज्य र त्यहाँको ग्याप हुन्छ क्या। एउटा लिम्बू भाषा मात्रै बोल्ने, थारू भाषा मात्रै बोल्ने, खस भाषा सिद्धि नै सकिरहेछ, अनि त्यो र सिडिओ कार्यालयमा जाँदा अर्कै भाषा हुन्छ, अनि उसको भाषालाई त अपहेलना हुन्छ। अपहेलना भइसकेपछि उसलाई एकदम फ्रस्ट्रेट हुन्छ, म के हो, नेपाली हो कि होइन, ऊ कन्फ्युजमा पर्छ त्यहाँदेखि। उसको राई भाषा, उसको तामाङ भाषा, उसको थारू भाषा पनि सिडिओ साहबले बोलिदियो भने, बुझिदियो भने, त्यहाँको हाकिमहरूले बुझिदियो भने उसलाई के फिल हुन्छ, म नेपाली हुँ रहेछ है, मैले जुन पुर्खौलीदेखि जानेको नलेज छ, आइडेन्टिटी छ, त्यो सिडिओ कार्यालयमा पनि त्यसको चाहिँ रेकग्नाइज भयो है, चिन्यो है, उनीहरूले बोल्यो है भने चाहिँ उसलाई एकदम जोस चल्छ क्या। त्यो जोस चलेपछि यो लिम्बू भाषामा चाहिँ माङ्गेना भन्छ, त्यो शिर, ह्युमन डिग्निटी, शिर उठेपछि उसको आर्थिक प्रगति हुन्छ, शैक्षिक प्रगति हुन्छ, हरेक कुरामा दाइले अगाडि बढेर जान्छ।
एउटा कुरा नि कुमारजी, पहिचान किन चाहिँदो रहेछ?
पहिचान त एकदम बेसिक चिज हो नि त, होइन? किनभने पहिचान चाहिँ आत्मसम्मानसँग जोडिएको छ। आज अमेरिकनहरू किन संसारमा छ, I am the American, म अमेरिकन हुँ, देशको लागि मर्छु भनेर ऊ हरेक कुरामा आँट गरेर गइहाल्छ, ऊ हरेक कुरामा अगाडि भइहाल्छ। किनभने उसको म अमेरिकन
त्यसरी नै हामी नेपाली भनेर गर्व गरिरहेको छौँ, हामी गोर्खाली, वीर गोर्खाली नेपाली भन्छौँ हामी अहिले पनि।
अहिलेसम्म त्यो भयो, तर अब भएन नि त। किनभने अब जस्तै लिम्बू भाषालाई मान्यता दिएन नि त, थारू भाषालाई मान्यता दिएन नि त, खस भाषालाई दिएन नि त, होइन? अब तामाङ भाषालाई मान्यता दिएन, उनीहरूको आइडेन्टिटीलाई मान्यता दिएन नि त राज्यले, सरकारले, होइन? त्यो मान्यता दियोस् त, त्यहाँदेखि म लिम्बुवान पनि हुँ, then म नेपाली पनि हुँ भन्ने त्यस्तो हुन्छ। त्यहाँले गर्दाखेरि आइडेन्टिटी चाहिँ समग्र मान्छेको विकासको लागि आत्मसम्मान चाहिने रहेछ। आज चाइनिजहरूको सपना के छ? अमेरिकालाई जित्ने। अमेरिकाको सपना के छ? संसारको पुलिस भइरहने। अनि रुसको के छ भने अमेरिकालाई जित्ने। भारतको के छ भने चाइनासँग कम्पिटिसन आउने। Every country has their dream, सपना छ, लक्ष्य छ उनीहरूको। अब खोइ त हाम्रो लक्ष्य? अब यहाँ त आफ्नै थारू भाषाको मान्यताको लागि मर्नुपर्ने, लिम्बू भाषाको चाहिँ मान्यताको लागि मर्नुपर्ने। अरे सिक्किम त भारत हो नि, सिक्किम त भारत हो। त्यहाँ अहिले पनि लिम्बू भाषा एमएसम्म पढाइ हुन्छ भन्दा हामी सबै पढ्छौँ नि त, होइन नि? सबै पढ्छौँ नि त। त्यहाँको यङ भाइ बहिनीहरू इङ्ग्लिसमा बोल्छन्, लिम्बूमा बोल्छन्। लिम्बू त धेरै छन् नेपाल, यता नेपालमा भन्दा धेरै लिम्बूहरू त बाहिर छन्, किनभने 1816को सुगौली सन्धिमा लिम्बू त दुई टुक्रा भयो होइन। त्यसले गर्दाखेरि त्यसरी मान्यता दिनु पर्यो नि त। अनि सबैलाई मान्यता दिइसकेपछि मेरो पनि नेपाल हो भन्ने भयो। पछि विकास नेताले विकास गर्ने होइन नि, जनताले विकास गर्ने हो, बुझ्नु भएन? त्यसले गर्दाखेरि त्यो गर्दा 5 वर्षमा म त धेरै ठुलो चेन्ज देख्छु। यदि 10 1 प्रान्तको हामीले चाहिँ स्थापना गर्न सक्यौँ।
अब संविधानको कुरा गरौँ कुमारजी।
हजुर
नेपालको संविधान 2072लाई यहाँले विश्लेषण गर्दा तपाईँहरू असन्तुष्ट व्यक्त गरिरहनु भएको छ।
हजुर।
संविधान त संसारको उत्कृष्ट संविधान, 90% भन्दा बढीले जारी गरेको संविधानलाई तपाईँहरू मान्न तयार हुनुहुन्न?
अब पञ्चायतले पनि त्यसै भन्थे, उहिले राणाले पनि त्यसै भन्थे होइन, सत्तामा बस्नेले मार्कोसले पनि त्यसै भन्थे, इदी अमिनले पनि त्यसै भन्थे होइन, आफूलाई उता पहिले पञ्चहरूले पनि त्यसै भन्थे क्या। भन्दा त्यो एउटा कुरा हो, त्यो 90% 95%ले मानेको भन्ने कुरा एउटा कुरा हो। हिजो पञ्चायत हुँदाखेरि जम्मै पञ्चै पञ्च त देखिन्थ्यो, कहाँ एमाले देखिन्थ्यो, कहाँ काङ्ग्रेस देखिन्थ्यो होइन, त्यो त्यस्तै हो कि। तर कस्तो भने जनताहरू मरिरहेको छ नि त, लडिरहेको छ नि त होइन। हाम्रो माग त जायज छ नि त। सङ्घीयतामा जाने भनेपछि पहिचानको आधारमा। अब मान्छे पहिचानको कि सामर्थ्यको भन्छ नराजी होइन। अब शब्दमै अर्थ हुन्छ भन्छ कि चाहिँ बरफ चाहिँ चिसो छ कि तातो छ क्वेसन होइन क्या त्यो। बरफ अलरेडी चिसो हुन्छ। स्कुलमा चाहिँ के गरिन्छ, लुगा धोइन्छ कि यो कुर्सी बनाइन्छ त्यो होइन कि स्कुलमा पढाइने काम हो नि त। हस्पिटलमा के गरिन्छ होइन, हस्पिटलमा जुत्ता सिलाइन्छ कि चाहिँ के अरे घोडाकोलाई अन्न दिइन्छ त्यो होइन, हस्पिटलमा बिरामीलाई उपचार गरिन्छ हो। त्यस्तै शब्दमै एउटा शक्ति हुन्छ, अर्थ हुन्छ। सङ्घीयता भनेकै वर्ल्डमा पहिचानको लागि आएको हो होइन। सङ्घीयता भन्ने बित्तिकै वर्ल्डमा पहिचानको लागि हो। 13वटा राष्ट्रहरू जो अमेरिकामा थिए, 13वटा राज्यहरू, विभिन्न उपनिवेशीहरू, उनीहरू चाहिँ अब एक भएर चाहिँ एक्लै एक्लै नलडी नसकिने भयो। बेलायतलाई लडाउनु चाहिँ जित्नको लागि बेलायत शक्तिशाली थियो, 13वटा एक पनि हुने तर आफ्नो अस्तित्व पनि उनीहरूले नगुमाउने कस्तो सिस्टम भन्दाखेरि त्यहाँबाट सङ्घीयता जन्मेको हो।
कुमारजी, तपाईँले यो कुरा गर्नुभयो संहिताको कुरा, एउटा कुरा आयो नि, ठिक छ, तपाईँले भनेको ठिक छ।
किनभने सङ्घीयता जहिले पहिचानसहितको हुन्छ भन्ने हाम्रो भनाइ क्या। हजुर
कुमारजी, जुन कुरा तपाईँले भन्नुभयो संविधानमा त एउटा लेखियो नि त, 90% जसरी लेखे पनि त लेखियो नि त, आखिर त ताली त सबैले पड्कायो, यहाँलाई पनि थाहा छ।
हजुर
यो अवस्थामा हेर्दा देशको संविधान नेपाली जनताका लागि हो कि बाह्य शक्तिका लागि हो, यो पनि एउटा प्रश्न आयो सर। नेपालको संविधान भारतले स्वीकार्नु पर्ने, नेपालको संविधानलाई भारतले ताली पड्काउनु पर्ने अवस्था कसले सिर्जना गर्यो?
अनि बाहिर
या नेपालको संविधान नेपाली जनताका लागि होइन?
अनि यस्तो होला, अब कस्तो भने भारतले, चाइनाले, अमेरिकाले, युरोपियनहरूले उचालेको भन्छ कि म त्यस्तो त लाग्दैन। किनभने राजतन्त्र हट्ने बेलासम्म सबै छिमेकीहरूले तीन तीन खम्बे नीति भनेर होइन जनता, राजा र संसद भनिराखेको थिए, तर जनताले गणतन्त्र ल्याए होइन, सबैले स्वीकार्यो। त्यसले गर्दाखेरि अब यो हामी यहाँ काम बिगार्ने होइन, हामी यहाँ चाहिँ अधिकार नदिने अनि भारतलाई दोष दिने, चाइनालाई दोष दिने, अमेरिकालाई दोष दिने, मलाई त्यस्तो लाग्दैन। केही न केही चाहिँ हुन्छ। भारत आफैमा एउटा सङ्घीय देश हो, गणतान्त्रिक देश हो, धर्मनिरपेक्ष देश हो र समाजवादी उन्मुख देश हो। अब उसले बढीभन्दा बढी त्यो किसिमकोमा उसले बोल्नु उसको कर्तव्य हुन्छ होइन।
होइन, नेपालको संविधान जारी हुँदा पनि केही समय थप गरेर असन्तुष्ट पक्षलाई सम्बोधन गरेर जानुहोस् है भनेर आदेश देखियो, संविधान जारी भयो।
त्यसले
तराई मधेसमा ब्ल्याकआउट भएको यहाँलाई उदाहरणै छ, जनजातिहरूले स्वीकारेन, थारूहरूले स्वीकारेन र बदलामा भारतले हामीलाई नाकाबन्दी लगायो।
हजुर,
यसको प्रभाव त देखिन्छ कि नेपालको संविधानमा बाह्य शक्तिको प्रत्यक्ष अप्रत्यक्ष त कहीँ न कहीँ त इन्ट्रेस्ट देखियो नि सर।
अब यो त लामो कुरा छ यसमा, किनभने तपाईँको 7 सालदेखि नै हेर्दै आउनुहोस् न होइन, 7 सालदेखि नै हेर्दै आउनुहोस्। अब त्रिभुवन कहाँ जानुभयो होइन, 46 सालको आन्दोलनमा गणेशमान सिंहको घरमा आएर को को नेताले भाषण गरे होइन, अब त्यो लामै छ क्या। अब माओवादी जनयुद्ध हुँदा नेताहरू कहाँ कहाँ बस्नुभयो होइन, अब यो कथा लामो छ। तर यो जुन अब कुनै न कुनै रूपमा एउटा विदेशमा निर्भर गर्नुपर्ने पोलिटिकल्ली, इकोनोमिकल्ली हरेक कुराले जुन के अरे निर्भर रहनुपर्ने अवस्था छ। यसबाट राष्ट्रलाई मुक्ति दिने थ्योरी चाहिँ के हो त भन्दाखेरि यसबाट राष्ट्रलाई मुक्ति दिने थ्योरी भनेको पहिचान सहितको सङ्घीयता। त्यसपछि यहाँ डेभलपमेन्ट गर्नु पर्यो होइन। अनि भारतबाट हामीले जति पनि ल्याउने सामानहरू चाहिँ हामीले उसलाई दिन सक्नु पर्यो, चाइनालाई कच्चा पदार्थ हामीले दिन सक्नु पर्यो, अनि त्यस पछाडि चाहिँ नेपाल आत्मनिर्भरमा हुन्छ। नभए अहिले चाहिँ सबै बिगार्ने सम्पूर्ण। अब यहाँ कस्तो छ, उता हाम्रो झापा मोरङ सुनसरीतिर होइन एकदम मलिलो माटोहरू सबै चाहिँ मतलब के अरे यो के अरे प्लटिङ गर्यो होइन, खत्तम, एउटै अब त्यहाँ मरुभूमि बनाइसक्यो। अब त्यो गर्ने को हो भन्दा काङ्ग्रेस एमालेकै नेताहरू। अनि त्यहाँदेखि त अब अन्न उत्पादन हुँदैन, सब्जी हुँदैन, अनि आलुले भारतबाट होइन, खोर्सानीले भारतबाट, प्याजले भारतबाट, अनि यसरी चाहिँ देशलाई चाहिँ मरुभूमिकरण गरेर उता निर्भर बनाउने, अनि फेरि उसकै चाहिँ विरोध गरेर चाहिँ यता चाहिँ जनतालाई उराल्ने, उसकै राजदूत आउँदाखेरि मैले कहाँ चाहिँ कहाँ मैले हामी इन्डियाको विरोध गरेका छौँ हामी भन्ने यो कुराहरूमा जनता धेरै अल्मलिरहेछन्। तर मैले बुझेको चाहिँ मलाई सर कस्तो भने आइदर चाइना अरू इन्डिया कसैले पनि हाम्रो देशलाई केही गर्न सक्ने स्थितिमा छैन है, छैन। उनीहरूले नेपालको एक इन्च भूमि होइन मिच्न सक्ने अवस्थामा छैन। अब 100 वर्षमा म देख्दिनँ त्यस्तो अवस्था। कन्फर्म भएर एकदम छाती खुलेर पोलिटिक्स गरे हुन्छ। यहाँ भारतको डर, चिनको डर देख्नुपर्ने केही अवस्था छैन भन्नु होइन।
ओके, त्यतिखेर हामी छोटो व्यापारिक विश्राम।
तर
आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष कुराकानीमा हामीसँग स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ सङ्घीय गठबन्धन अन्तर्गत रहेको सङ्घीय मञ्च, सङ्घीय लिम्बुवान मञ्चका अध्यक्ष हामीसँग हुनुहुन्छ कुमार लिङदेन मिराक हुनुहुन्छ। उहाँसँग कुराकानीमा एकैछिनमा जोड्छु, यतिखेर छोटो व्यापारिक विश्राममा जान्छु। कति मिनट भयो? 12 मिनट भयो, ठिक छ। आदरणीय दर्शक महानुभावहरू, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। यो छोटो व्यापारिक विश्रामपछि कार्यक्रम विशेष कुराकानी गर्दै हुनुहुन्छ यहाँहरू सुदूरपश्चिमको पहिलो टेलिभिजन एसटिएस टेलिभिजनमा। र आज म चर्चा गरिरहेको छु देशमा सङ्घीयतामाथि पुनर्विचार गरिनुपर्छ, देशलाई पहिचान सहितको सङ्घीयतामा लगिनुपर्छ भन्ने मागहरू राख्दै यतिखेर सडकमा रहेका सङ्घीय गठबन्धनका एउटा घटक सङ्घीय मञ्च, सङ्घीय लिम्बुवान मञ्चका अध्यक्ष कुमार लिङदेन मिराक हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा पुनः welcome गर्छु। पुनः स्वागत छ सर यहाँलाई।
धन्यवाद सर। सेवारो, सेवारो भनेको चाहिँ हाम्रो लिम्बुवानले एकदमै सेवारो। नमस्ते।
अस्ति मिठो बोल्दै हुनुहुन्छ कुमार सर। अब अलिकति यो संविधानकै कुरालाई मैले जोड्न खोजेँ, जुन तपाईँले भन्नुभयो भारत र चाइनाले गर्दैन, तर नेपालको संविधानमा यो गर है, तिमीहरूले यो गर्नुपर्छ, हामी पनि यो चाहन्छौँ है, विभिन्न पत्र पत्रिकाहरूमा आयो।
हजुर।
चाइनाले भन्यो तपाईँहरूको देशमा चाहिँ पहिचानको यति प्रदेश हुनुपर्छ, पहिचानको आधारमा सङ्घीयता जानुपर्छ। र एउटा थरी देशभित्रैको एउटा अहिले पछिल्लो समय मधेसको राष्ट्रवाद र देशको पहाडिया राष्ट्रवाद, दुईटा राष्ट्रवाद देखियो सर। यसको प्रभाव बाह्य शक्तिबाट पनि देखियो। र अहिलेकै अवस्थामा तपाईँहरूले जुन डिमान्ड गर्दै हुनुहुन्छ र जुन संविधान संशोधनको एउटा प्रस्ताव छ, चट्टै एउटा मधेस एक प्रदेश भयो भने देश टुक्रिन्छ कि टुक्रिँदैन, यो प्रश्न आउन सक्छ सकिन? तपाईँले भन्नुभयो सयौँ वर्षसम्म हुँदैन भन्नुभयो, तर आम जनताले त्यो विश्लेषण गर्न सक्छन्।
अनि मधेस एक प्रदेश त अब त्यो त अलिक पुरानै चिज भइसक्यो नि होइन। मधेस एक प्रदेश भन्ने होइन, त्यो
होइन, तपाईँको विचार पनि होला नि त मधेसको सवालमा त तपाईँ पनि एक घटक हो।
कस्तो भने यस्तो हुन्छ कि यो कस्तो भने कुनै पनि चिजलाई सप्रेस गरियो भने, दबाइयो भने मधेसीहरूमाथि लामो समयसम्म दमन भयो, अब त्यो अहिले पोखिराखेको छ। अब आदिवासी जनजातिहरूको त्यस्तो उन्नत भाषाहरू सब सिद्ध्याइयो। अब त्यो अहिले हिंसक छैन, अहिले एकदम हामी शान्तिपूर्ण तरिकाले गइरहेछ। अब कुन दिन त्यो हिंसक हुन्छ। अब 15% भन्दा बढी दलितहरूलाई एउटा चाहिँ झिँगा कुकुरभन्दा तल्लो रूपमा हामीले ठानेर काम गरिरहेको छौँ होइन, धर्मको नाममा, हरेक नाममा। अब उनीहरू कहाँबाट अब कुन दिन अब उनीहरू बम भएर ब्लास्ट हुने हो त्यो केही थाहा छैन। त्यसले गर्दाखेरि त्यो हिजो राज्य सरकारले गरेका अपमान, अन्याय, अत्याचारको त्यसको रिजल्ट मतलब त्यसको इम्प्याक्ट चाहिँ आउने जेनेरेसनले बेहोर्नु पर्ने क्या। त्यसले गर्दाखेरि मधेसमाथि, लिम्बुवानमाथि, अहिले जुन दलित शिल्पीहरूमाथि जुन अन्याय अत्याचार भइरहेछ, थारूहरूमाथि जुन अन्याय, त्यही सदा लक्ष्मण थारू लगायतका साथीहरूलाई थुन्दैमा अब थारूहरू त थुनिँदैन नि त। जुन उनीहरूमाथि अन्याय अत्याचार भयो त्यसलाई कम्पेन्सेसन क्षतिपूर्ति दिनु
तर जनता अब सडकमा आउन चाहन्न सर, यहाँले देख्नु पनि भएको छ, यहाँलाई पनि थाहा छ।
होइन, त्यो एक छेउ।
अब देशमा जातीयताको सङ्घीयता त जनतालाई चाहिएको छैन सर। देश विखण्डनमा जान्छ कि देशमा तेरो जाति मेरो जाति बिचमा भोलि अहिले मिलेर बसेको एउटा समाज नेपाल भोलि बिग्रिने हो कि, भोलि हामी थारुवानमा बसेको व्यक्ति खम्बुवान या लिम्बुवान या तामसेलिङ या भनौँ मगरातदेखि लिएर हामी खसानमा जाने कि नजाने, त्यहाँ जाँदा हामीलाई हेरिने दृष्टिकोण, हाम्रो व्यवहार, हामीलाई दिने सम्मान कस्तो हुने भन्ने नै प्रश्न आउन सक्छ नि।
यस्तो हामीले चाहिँ कस्तो भने लाइफलाई एकदम छोटो 1 वर्ष 2 वर्ष एउटा चुनावमा मात्रै 5 वर्ष हेरिरहेछौँ। म चाहिँ लाइफलाई निकै लामो हेर्छु। म पछाडिको पुस्ता, आउने पुस्ता र हाम्रो देश जो 50,000 1 लाख वर्षसम्म नेपाल भएर हुन्छ, म चाहिँ त्यहाँसम्म हेरेर चाहिँ पोलिटिक्समा यहाँ छु र मलाई कुनै त्यस्तो आत्तिने पनि म जीवनलाई चाहिँ एकदम अलि लङ रेन्जले हेर्छु। त्यसले गर्दाखेरि अहिले 5 महिना 6 महिनामा थारू आन्दोलन अलिकति सुतेको देख्दा होइन, खसान नउठेको देख्दैमा त्यो केही होइन, म चाहिँ त्यो भन्दिनँ होइन। किनभने यो त जुन कुरा फ्याक्ट कुरा हो त्यो एक दिन एक दिन आउँछ होइन, एक दिन आउँछ
तर कुमार लिङदेन आज सुदूरपश्चिम प्रदेश नम्बर 7 मा यस क्षेत्रमा रहेका थारू खसानहरूलाई उस्काउनका निम्ति आउनुभयो भन्ने विश्लेषण पनि बाहिरबाट आएको छ।
होइन। किन देशको लागि आवश्यकता हो नि। खसहरू भनेको
होइन, यो क्षेत्रमा त्यो तपाईँलाई थाहा छ, प्रदेश नम्बर 7 मिलेर बसेको छ। यो क्षेत्रमा थारू र पहाडी भनेर विभेद गराउने शक्ति तपाईँहरू जस्तो व्यक्तिले गर्दा आज यहाँको बनेको सामाजिक संरचना, सामाजिक सद्भाव खलबलिन सक्ने सम्भावना पनि, सङ्केत पनि देखिन्छ।
मलाई त्यस्तो लागेन सर, मलाई त्यस्तो लागेन। म जो बुटोलदेखि यता आउँदाखेरि आर्मीको ब्यारेकहरूमा चाहिँ मतलब त्यो हटाइएको छैन, सशस्त्रको जुन क्याम्पको अगाडि जुन ऊहरू जुन चेक जाँचहरू हटाइएको छैन होइन। यसले के देखायो त? एकदम जहीँ तहीँ सशस्त्र क्याम्प छ, जहीँ तहीँ पुलिसको क्याम्पहरू छ। यदि हाम्रो आइडियल स्टेट, आदर्श हामीले नेपाल बनाउने हो भने सबै क्याम्पहरूलाई सिमानामा लानुपर्छ। के को यहाँ आवश्यकता धुपगढीमा होइन? के को बाटोमा क्याम्पको आवश्यकता? तपाईँ म हामी नेपाली भएर रहन सक्ने आइडियल के त्यस्तो आदर्श राज्य निर्माण गर्नु सक्नुपर्छ, जस्तो प्लेटोहरूले 2500 वर्ष अगाडि कल्पना गरेका थिए, मार्क्सहरूले कल्पना गरेका थिए। अब आर्मी राखेर, तपाईँको सशस्त्र राखेर, पुलिसलाई चाहिँ अब आधुनिक गन दिएर त्यो खालको पिस कहिलेसम्म होइन? हो, म यस्तो कुरा गर्ने मलाई पक्रिनु सक्नुहुन्छ, मलाई मार्न सक्नुहुन्छ होइन, तर किन म नै अन्तिम मानव होइन, म पछाडि त धेरै मान्छे आउँदै जान्छ। र म त अब किनभने दुई चार क्लास पढेँ, म त धेरै छेत्री बाहुन साथीहरूसँग सँगै हुर्केँ, धेरै अब होइन मेरो उठ बस भयो, मलाई तिहारमा टिका लगाइदिने छेत्री बाहुन छ, चेलीहरू छ। तर म पछि आउने भाइहरू, म पछि आउने बहिनीहरू त्यसरी नआउन सक्छ, उनीहरूको आइ अलि हिंसक आउन सक्छ क्या।
तपाईँले पहिचानको यो लडाइँ गरिरहँदा नि कुमारजी, तपाईँले यो लडाइँ गरिरहँदा नि अहिले त बुझ्दैनन्, तर भविष्यमा मेरो अग्रज होइन कुमार लिङदेनले मेरो बारेमा उठाइदिएको थियो, त्यतिखेर हामीले विश्वास गरेको भए सायद आज हाम्रो पहिचान बन्थ्यो भन्ने एउटा पश्चाताप, काश त्यो भइदिएको भए भन्ने नहोस् एउटा परिस्थिति।
हजुर
तर अहिले हेर्ने हो भने नि कुमारजी, जनताको विश्लेषण, जनताको पक्ष र जनताकै हिसाबले कुरा गर्ने हो भने यो देशमा सङ्घीयता नभए पनि ठिक छ भन्ने एउटा पक्षधर पनि देखिन्छ सर। यो जनमत पनि ठिक छ भन्छ क्या। अब यो बाँडेर देशलाई बर्थडे केक बनाउनु, मिठाईको लड्डु बनाउनु, योभन्दा बरु सिङ्गो देश एकात्मक सत्ता नै ठिक छ, यो बेकार हो भन्ने एकातरी मानसिकता पनि देखिन्छ सर। अब यही अवस्थामा तपाईँहरूले सङ्घीयता भएन, जुन सङ्घीयता तपाईँले कुरा गर्दै हुनुहुन्छ नि पहिचानको कुरा, त्यो भएन, यही संरचनालाई चाहिँ विद्यमान राखेर केही वर्षसम्म लम्बिँदै गयो भने तपाईँहरूको आन्दोलन त त्यही हो नि, सडकमा चाहिँ कराउँदै गर्नुहुन्छ, कागलाई बेल पाक्यो हर्षण विश्वनाथ भने जस्तै काग कराउँदै गर्छ, बिना सुन्दै गर्छ।
यो एउटा अनिल कपुरको फिल्म हेरेको थिएँ मैले धेरै पहिले, हेर्नु त जिन्दगी एक जुवा हो भन्ने। अब यो राजनीति एउटा जुवाई हो, अब अहिले त्यही भइरहेछ। अब यो स्थानीय चुनावको कुरा आइरहेछ, अब यसलाई पेलेर उहाँहरूले गर्नु सक्नु भने उहाँहरूको जित हो, यसलाई रोक्न सक्यो भने हाम्रो जित हो। अब यो त हुने नै भइहाल्यो नि त होइन। उहाँहरूले अब हामी आवाज उठाउन छोड्दैनौँ होइन, अब उहाँहरू पेल्न छोड्नुहुन्न। अब कुन बेला अब कसको तराजु कता जाने हो त्यही कुरा हो। तर पनि
यो परिस्थितिमा बाह्य शक्तिले खेल्न पाउँछन्
अब बाह्य शक्ति भन्नाले कस्तो भने मलाई लाग्छ बलियो हुनु
होइन। चिनले बोलिसक्यो तपाईँहरूको पक्षमा, 10 प्रदेशमा चाहिँ पहिचान सहितको सङ्घीयता कायम गरिनुपर्छ, हाम्रो समर्थन रहन्छ, हामी चाहन्छौँ भन्नुको अर्थ के भने देशमा तपाईँहरू जस्तो शक्तिलाई उस्काउने काम होइन।
नेपाल उस्काउने भन्दा पनि नेपाल त एउटा बफर स्टेट हो नि त, चाइना र भारतसँग जोडिएको छैन, लामो रेन्जमा हामी जोडिएका छौँ। अब यहाँ चाहिँ अस्थायी अस्थिरता, अनस्टेबिलिटी हुँदै गयो भने त्यसको असर चिनलाई पनि पर्छ, त्यसको असर भारतलाई पनि पर्छ। र मैले जहाँसम्म चिनका डिप्लोमेट्सहरूसँग, भारतका डिप्लोमेट्सहरूसँग अब मैले त्यस्तो ठुलो अब हाम्रो केही छैन, साधारण अब उहाँहरूले बोलाउँदा यसो भेट्दा ओर्दा होइन, त्यहाँको प्रधानमन्त्रीहरूसँग अब होला नि ठुलो ठुलो नेताहरूको लिगकोमा इन्डियाको त्यो स्तर पनि छैन होइन, मलाई त्यो पुग्नु पनि परेन, मलाई जनतैसँग प्यारो छ। तर मैले जहाँसम्म चाइना, भारत, अमेरिकाहरूको साधारण डिप्लोमेट्सहरू हाम्रो लेभलसम्म कहाँ भेट्नेहरूसँग मैले बुझ्दा पनि उहाँहरू कोही पनि नेपालको त्यस्तो अहितको पक्षमा मलाई लागेन होइन। भारत पनि नेपाल एउटा शान्ति विकसित भएर रहोस् भन्ने छ होइन। किनभने भारतको पनि 65,000 गोर्खालीहरू त भारतको सबभन्दा गाह्रो गाह्रो नाकामा बन्दुक त्यसले गर्दाखेरि त्यो के मधेसीहरू छन्? छैन, त्यो 60-65 भोटमा त छेत्री छ होइन।
त हाम्रा देशका नेताहरू नि कुमारजी, एउटा कुरा तपाईँ पनि त्यसमा पर्नु होला नपर्नु होला, केही कुरालाई सिधा लग्नु छ, केही कुरा देशमा देखाउनु छ भने सिधै हामी राजदूत कहाँमा, राजदूतको ढोकामा पुग्ने, हिजो अस्ति मात्रै देखिए नेताहरूको अगाडि देखिया छ। केही गर्नु छ भने सिधै दिल्ली जाने, कुर्सीमा पुग्नु छ भने दिल्ली गुहार्नु पर्ने। यस्तो अवस्थामा जनताले के सोध्ने सर, नेताहरूलाई कसरी विश्लेषण गर्ने, हामीले के भन्ने नेतालाई?
त्यो चाहिँ उहाँहरूलाई नै सोध्नुपर्छ। तर उहाँहरू किनभने त्यो किन यहाँ विश्वास गर्दैन नि त। अब थारूसँग रिलेसन राम्रो छैन, मधेसीसँग अब पेलेरै लाने कुरा छ होइन, अब लिम्बूलाई पेलेरै लाने कुरा छ, खसलाई उठ्नै नदिने कुरा छ। त्यो भएपछि त नेताहरू त पुरा यस्तो हल्लिरहेको हुन्छ क्या। अनि जो जनतामा जसको तर्क दह्रो छैन अनि उसले चाहिँ शक्ति केन्द्रहरू धाइरहेको हुन्छ। विगतमा त्यही त हो होइन। त्यसले गर्दाखेरि त्योलाई निमित्त नपार्न पनि 10+1 प्रान्तहरू भयो भने जस्तो तपाईँ एउटा मात्रै भन्छु म, अहिले सम्पूर्ण कुरा केन्द्रीकृत छ होइन। एउटा प्रधानमन्त्री र पार्टीको एउटा अध्यक्षलाई किन्यो भने सिङ्गो देश किन्छ। तर यहाँ 10वटा प्रान्त भयो भने अनि 10वटै मुख्यमन्त्रीलाई किन्नु त धेरै गाह्रो हुन्छ नि हो। अनि त्यो सानो प्रान्तभित्र कोही त्यसको चाहिँ राष्ट्रद्रोही निस्क्यो भने पनि त्यसको उपचार खोज्नको लागि सिङ्गो राज्य र अरू 9वटा प्रान्तलाई पनि सजिलो हुन्छ नि त। राष्ट्रको पक्षमा छ क्या यो सङ्घीय सहअस्तित्ववाद, सङ्घीय राष्ट्रवाद त्यहाँ जन्म हुन्छ। अहिले हेर्नुहोस् त काङ्ग्रेसको एउटा होइन एउटा
होइन, तर एउटा कुरा सङ्घीयतामा जानु छ भने 5 प्रदेश नै ठिक छैन हामीलाई। 5 प्रदेश अहिले बनेको 7 बनायो ल ठिक छ, घटीमा एकवटा थप्ला बढीमा 8 होला ल हेरफेर भयो भने 8 प्रदेश त ठिकै छ नि, जनताले पनि मानेका छन्, हामी पनि स्वीकार्न तयार छौँ।
हजुर
अखण्ड सुदूरपश्चिम प्रदेश नम्बर 7 हामीलाई पनि ठिकै छ भन्ने छ नि त जनतालाई।
अनि ठिकै छ। अब यो सुदूरपश्चिमको हकमा मैले धेरै बोलिनँ, किनभने मैले पनि भने हिजो अब यो यहाँका चाहिँ मतलब अब मैले लिमनबाट आएर यहाँ सस्तो लोकप्रियताको लागि केही भन्नुभन्दा पनि यहाँका चाहिँ शक्तिहरू थरुहट खसानका साथीहरू बसेर छलफल गरेरै अब यसलाई समाधान गर्नुपर्ने हुन्छ। यता यता लगभग सङ्ख्याको हिसाबले गर्दा यता यता कुरा मिलेको छ नि त। यो जस्तै कस्तो भने यहाँ सुदूरपश्चिम एउटा त्यो खसानकै लगभग भूभाग हो, यहाँ थरुहटको 1-2 भयो, मगरातको पनि मगरात र तमुवान मिक्स गर्यो, त्यहाँ बिग्रियो क्या। नभए सुदूरपश्चिम र यता यहाँ थरुहटतिरको सङ्ख्याको आधारले त यो त कुरा मिल्यो, खालि अलिकति सीमाङ्कनको मात्रै कुरा मिलेको छैन। लगभग लगभग थरुहटको पनि एउटा नक्सा आयो, खसानको पनि एउटा नक्सा आएको छ नि नक्सा। अब यो सीमाङ्कन मात्रै मिलेको छैन, यो दुई पक्ष बसेर छलफल गरेर मिलाउँछ
प्रदेशको नामाङ्कन बाँकी छ, नाम त भोलिका दिनका कुरा भए तपाईँहरूले भनेको कुरा क्या होइन, पहिचानको कुरा गर्दै हुनुहुन्छ, केही न केही देला नि त।
त्यो तर कहाँ मिलेन सर भन्दाखेरि तमुवान र मगरातलाई एक ठाउँमा राखियो होइन, अहिले एकदम नमिलेको। अनि त्यहाँदेखि नेवार र ताम्सालीलाई एक ठाउँमा राखियो र किराँत र लिम्बुवानलाई एक ठाउँमा राखियो। एकदम अहिले एकदम नमिलेको कुरा चाहिँ त्यहाँ भयो
यहाँ पनि त्यस्तै छ, थारूहरू र तपाईँको भनौँ न हाम्रा
होइन। र पनि लगभग थारूहरूको एउटा अलिअलि नक्सा आउनु खोजिएको छ नि त, खसानको एउटा नक्सा त आउनु खोजिएको छ नि त। यो त 7 नम्बर प्रदेशमा त्यसरी 7 नम्बर प्रदेशले 6 नम्बर प्रदेशमा त नक्सा आएको
ठिक छ। अब यो भोलिको सीमाङ्कन नामाङ्कन विषय आयोगहरू बन्लान्, त्यसले देखेला सर। अब संविधान संशोधनको प्रस्ताव बिना हामी चुनाव गर्न सक्छौँ? वैशाख 31 मा सरकारले मिति घोषणा गरेको छ, यो देशमा चुनाव हुन सक्छ कुमार लिङदेनजी?
होइन। त्यो ऊ जस्तै पञ्चायतको जस्तो चुनाव अनि ज्ञानेन्द्रको जस्तो चुनाव त हुन्छ नि होइन। त्यस्तो चुनाव त किन राज्यले चाहेपछि अब हामीसँग के छ
स्वच्छ शान्त वातावरण, सबैको सहभागिता, सबैले स्वीकार्य युक्ति, सबैले स्वीकार्न सक्ने, सबैको त्यसमा चाहिँ भनौँ सहभागिता बनाउन सकिने राज्यले गर्न सक्छ त्यस्तो वातावरण सिर्जना?
अनि राज्य कसरी पेश हुने भन्ने कुरा हो। अब हामीसँग के छ? हतियारको नाममा डटपेन बाहेक केही छैन बुझ्ने। अब हामीलाई चाहिँ मतलब एसएलआर देखायो भने हामीले के गर्ने, हामीले के गर्ने
अनि तर तपाईँहरूले अहिले चुनाव बिथोल्छु, चुनाव भाँड्छौँ, चुनावलाई हुन दिन्नौ भनेर बजारमा या सडकमा निस्कनु
होइन त राजनीतिक किसिमले भन्ने हो। अब हामी राजनीतिक किसिमले भन्छौँ, अब हामीलाई पक्राउ हुन्छ, अब बम पड्काएर बन्दुक गरेर हामीसँग छैन त।
तपाईँहरूले भनौँ न गैर कानुनी या भनौँ न उच्छृङ्खल काम गर्दै गयो भने त राज्यले पक्रिन्छ नि त तपाईँहरूलाई। चुनावको बेला त अब आचार संहिता लागू हुन्छ, तपाईँहरूले चुनाव भाँड्ने कुराहरू गर्नुभयो भने त राज्यको नजरमा तपाईँहरू त पक्रिनुहुन्छ।
त्यही त अब कुमार लिङदेनहरू, उपेन्द्र यादवहरू, लक्ष्मण थारूहरू, भानुरामहरू, यो हाम्रो प्रेमबहादुर खातीहरू हुन्छ। अब हामीलाई पक्रेर उ गरेर अब चुनाव गर्दा त भइगयो नि, त्यो त हुन्छ, त्यस्तो खालको चुनाव त हुन्छ। तर त्यसले बिस्तारै जनतामा जुन एउटा स्थायी किसिमको विद्रोहहरू ल्याउँछ त्यो निकै डेन्जर पनि हुनसक्छ भन्ने मात्रै हो। नभए राज्यले चाहिसकेपछि होइन, जोसँग सेना छ, जोसँग सशस्त्र छ, जोसँग पुलिस छ होइन, त्यत्रो अदालत छ, अनि उसले चाहेपछि त उसले त हुन्छ।
एउटा कुरा अन्त्यमा कुमारजी, अन्त्यमा छु म,
तर त्यो चाहिँ सबै जनतालाई समेट्ने खालको हुन्छ कि हुँदैन भन्ने।
संविधान संशोधन गरेर चुनावमा जाँदा राम्रो होला कि चुनावमा गएर संविधान संशोधनलाई त्यसपछि गर्दा राम्रो होला? एउटा यो विकल्प देखिया छ। अर्को विकल्प सीमाङ्कनलाई यथास्थितिमा राख्ने र एउटा विशेष आयोग बनाएर तत्कालै अन्य विषयलाई चाहिँ संशोधन गर्ने र चुनावमा जाने, यो एउटा आन्तरिक केही न केही सहमति देखिया छ र बाह्य हाम्रा ठुल्दाइले पनि त्यो एउटा भनेको आग्रह देखियो। उपेन्द्र यादवजी हालै भारत भ्रमण गरेर आएको अवस्था।
यो अवस्थामा चाइनाबाट प्रधानमन्त्री फर्केपछि यो केही न केही मिलेर देश चुनावी माहौलमा जाने कन्फर्म देखिएको छ 90% ए हुन सक्छ भनेर भन्न सकिने अवस्था छ कुमारजी? अन्तिम
अनि त्यो भयो भने त राम्रो हो। हामीले पनि पुरै अड्काउने भन्ने होइन, हामी हाम्रै देश त हो, तपाईँ हामी सबै मिलेरै बस्ने हो होइन, पुरै अड्काएर राख्ने भन्ने होइन। अब त्यो कुराहरू सीमाङ्कन नामाङ्कनको बारेमा अरू कङ्ग्रेस एमालेको साथीहरू सबै सहज भएर आउने हो भने संविधानमा त्यो किसिमको प्रावधानहरू चाहिँ हामी विश्वस्त हुने, हाम्रो जनताहरू विश्वस्त हुने खालको वातावरण भने किन हुँदैन? 31 गते होइन, 29 गते नै चुनाव हुन सक्छ नि, तर त्यो खालको सहज वातावरण गरौँ होइन। अनि त्यहाँदेखि सहज हामी त बल्छी खोजेको हो, माछा खोजेको होइन। बल्छी रेडी भयो भने त अब अहिले एमाले काङ्ग्रेसले माछा मार्ला, तर बल्छी रेडी भयो भने त भोलि अर्को आउँछ।
संविधान संशोधन भएन, एमाले साथ दिएन भने चुनाव हुन सक्छ?
त्यो गाह्रै छ त्यस पछाडि होइन। चुनाव अब मैले अघि भने राज्यले एक खालको चुनाव त गर्छ, बन्दुकै लगाएर राखेपछि के गर्ने त, तर जनतालाई समेट्ने खालको चुनाव चाहिँ हुन सक्दैन, धेरै ठुलो क्षति हुन्छ।
भोलिको दिनमा यसले ध्रुवीकृत या विद्रोह उत्पन्न गर्छ।
त्यसले चाहिँ लामो अनि त्यो चाहिँ निकै डेन्जर हुन्छ। त्यस कारण त्यो
Thank you so much Kumarji, आफ्नो समय दिनुभयो, स्टुडियोमा आइदिनु भयो, सुदूरपश्चिम प्रदेश नम्बर 7 मा आएको बेला यसो समय उपलब्ध गराइदिनु भयो। Thank you so much, यहाँलाई म आभार व्यक्त गर्न चाहन्छु र स्टुडियोमा आएर आफ्ना विचारहरू, पार्टीका विचार राखिदिनु भयो। Thank you so much.
धन्यवाद। सेवा र नमस्ते, जय खसान, जय थरुहट, जय लिम्बुवान। सेवा र नमस्ते।
आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष कुराकानी मैले सङ्घीय घटकका एउटा घटक सङ्घीय मञ्च, सङ्घीय लिम्बुवान मञ्चका अध्यक्ष कुमार लिङदेन मिराकसँग चर्चा परिचर्चा र बहस गरे। पछिल्लो समयको राजनीतिक घटनाक्रम, संविधान संशोधनसँगै देशमा चुनाव हुन सक्छ या सक्दैन यावत विषयमा कुराकानी गरिदिनु भयो। आभार व्यक्त गर्दै कार्यक्रमका सम्पूर्ण युनिटसहित आजलाई कार्यक्रमबाट म राजधान पनि बिदा माग्छु। हवस्, नमस्कार।
एकैछिन।